दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा संवाद गर्ने र जानकारी दिने क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर अशेष ढुंगाना। अशेष ढुंगाना वीर अस्पतालको छाती रोग विशेषज्ञ हुनुहुन्छ। कोभिड-19 र छाती रोग श्वास प्रश्वास सम्बन्धी रोगको अन्तर सम्बन्ध छ। विशेष गरी श्वास प्रश्वास र फोक्सोमा कोभिड-19 को आक्रमण हुने गरेको छ र यसका बिरामीहरूलाई कोभिड-19ले बढी प्रभावित पार्ने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यिनै विविध विषयमा जानकारी दिनका लागि उहाँलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। लकडाउन छ चारैतिर, अब प्रदूषण घट्यो, यसले गर्दाखेरि तपाईँका बिरामी चाहिँ घट्ने भए।
अब यसरी हेर्नु पर्यो हामीले लकडाउनले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न खाले समस्याहरू नै देखिएको छ धेरै जसो त अब बाँकी व्यापार व्यवसायहरू सबै कुराहरू चाहिँ मा यसले नकारात्मक प्रभाव नै पारेको छ। यद्यपि तपाईँले भनेको कुरा एकदम सही हो, यसले एउटा मात्र सकारात्मक चाहिँ पक्ष भनेको चाहिँ यसले चाहिँ बाहिर हुने वायु प्रदूषणलाई चाहिँ निकै नै कम गर्नलाई चाहिँ मद्दत गरेको छ। तर अब यो हामी किनकि लकडाउन भनेको चाहिँ इन्डेफिनिट या सधैँको लागि त होइन, त्यसैले गर्दाखेरि अब जसरी चाहिँ यो लकडाउन बिस्तारै खुकुलो हुँदै जान्छ या खुल्दै जान्छ त्यो समस्याहरू बढ्छ। र सामान्य रूपमा अहिले चाहिँ हाम्रो अस्पतालहरूमा आउने बिरामीहरूको भिडभाड घुइँचो चाहिँ त्यसै पनि कम भएको छ। यो लकडाउनका कारण इमर्जेन्सी प्रकृतिका बिरामीहरू चाहिँ धेरै आउने गर्नुभएको छ।
हजुर
सामान्य समस्या भएका धेरै बिरामीहरू चाहिँ आजकल अस्पताल त्यति धेरै आउनुहुन्न। केही बिरामीहरूले फोनमै चाहिँ सम्पर्क गरेर चाहिँ सल्लाहहरू लिएर आफ्नो उपचार पद्धतिहरू चेन्ज गर्नुपर्ने, जस्तै मेरो फलोअपको जुन बिरामीहरू हुन्छ, दमका बिरामीहरू, उहाँहरू चाहिँ फोनमै सल्लाह गरेर चाहिँ आफ्नो औषधि बढाउने घटाउने गरिराख्नु भएको छ।
हजुर
त्यसैले गम्भीर प्रकृतिका श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरू चाहिँ आइराख्नु नै भएको छ अस्पतालमा। सामान्य प्रकृतिका समस्या भएका बिरामीहरू चाहिँ कम आउने गर्नुभएको छ।
ओपिडी खुलै छ वीर अस्पतालको?
ओपिडी त सधैँ नै हाम्रो वीर अस्पतालको खुला नै छ। यद्यपि पहिलो 2 हप्ता 3 हप्ता जति चाहिँ बिरामीहरू निकै नै कम हुनुहुन्थ्यो हाम्रो छाती क्लिनिकमा।
हजुर हजुर
अब अहिले पछिल्लो एक हप्तादेखि चाहिँ बिरामीहरूको चाहिँ अलिकति नम्बरहरू पनि बढिरहेको छ। हाम्रो सेवाहरू पनि बिस्तारै सुचारू हुँदैछ। हाम्रो ब्रोन्कोस्कोपी सेवा जुन चाहिँ केही समयको लागि सुरुवाती फेजमा चाहिँ बिरामी नै नभएर हुन त बन्द पनि भएको थियो, त्यो फेरि सुचारू भइ नै सकेको छ र अन्य श्वास प्रश्वास सम्बन्धी अरू सेवाहरू पनि वीर अस्पतालमा सुचारू छ।
हजुर हजुर। कोभिड-19 अलमोस्ट श्वास प्रश्वास प्रणालीसँग जोडिएकै विषय रह्यो अहिले। तपाईँ पनि त्यही रोगको विशेषज्ञ हुनुहुन्छ। घाँटी फोक्सो योसँग कोभिड-19 को रिलेसन भएकै कारणले गर्दाखेरि योसँग अझ बढी तपाईँको धेरै कुरा जानकारी तपाईँसँग हुने नै भयो र लिनु पनि पर्ने भयो। घाँटी फोक्सो जस्ता अङ्गहरूलाई कोभिड-19ले कसरी हानि गर्छ?
मुख्य रूपमा हामीले हेऱ्यौँ भने चाहिँ यो SARS-CoV-2 भन्ने भाइरसबाट जुन चाहिँ यो रोग देखिएको छ, यो चाहिँ वुहानबाट जुन सुरु भयो, चाहिँ चिनको एउटा भूभागबाट सुरु भएर विश्वका चाहिँ 190 भन्दा बढी मुलुकहरूमा जुन फैलिसक्यो, यो चाहिँ एक किसिमको श्वास प्रश्वासकै सङ्क्रमण हो र यो चाहिँ मुख्य रूपमा हाम्रो नाकबाट मुखबाट चाहिँ शरीरमा भित्र छिर्ने र यसले चाहिँ श्वास प्रश्वासको जुन प्रणाली हुन्छ त्यसमा चाहिँ गएर यो भाइरस बस्ने र त्यहाँ चाहिँ मल्टिप्लाई भएर त्यसको सङ्क्रमण गराउने हुन्छ र यसको मुख्य लक्षणहरू पनि श्वास प्रश्वास सम्बन्धी नै हुने हुन्छन्।
हजुर
ज्वरो एउटा मुख्य लक्षण हो, त्यसैले ज्वरो आउँछ यो इन्फेक्सन भइसकेका मानिसहरूलाई।
हजुर
त्यसका अलावा खोकी लाग्ने, सुक्खा खाले खोकी लाग्ने, श्वास प्रश्वासको समस्या हुने, सास लिन अप्ठ्यारो हुने जस्ता समस्याहरू चाहिँ धेरै देखिने गरेका छ।
हजुर
यद्यपि योभन्दा अरू चाहिँ लक्षणहरू पनि हुन्छ, जस्तै घाँटी दुख्ने, कहिलेकाहीँ पेटमा चाहिँ भनेको पाचन शक्तिमा पनि समस्या हुने भनेको चाहिँ डायरिया हुने, जिउ चाहिँ एकदमै थकावट हुने, शरीरमा आलस्य हुने, यस्ता लक्षणहरू देखिन्छ।
हजुर हजुर हजुर
र यसले मुख्य रूपमा चाहिँ गर्ने सङ्क्रमण भनेको छातीकै सङ्क्रमण हो। जस्तै हामीले हेऱ्यौँ भने चाहिँ 80% मानिसहरूलाई चाहिँ सामान्य निमोनिया या निमोनिया नै नभइकन यो रोग ठिक हुन्छ। त्यसै गरी 10 देखि 15% मानिसहरूलाई चाहिँ अलिकति कडा खाले निमोनिया हुने यो सङ्क्रमणमा र 5% मानिसहरूलाई चाहिँ सिभियर निमोनिया भएर ARDS भन्छौँ हामीले, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भएर जुन हामीले भेन्टिलेटरको प्रयोग गर्नुपर्ने कन्डिसन हो, यस्ता छाती सम्बन्धी सङ्क्रमण भएर चाहिँ कम्प्लिट जटिलताहरू आएको देखिन्छ।
हजुर हजुर। जस्तो पहिल्यै रोग भएका निमोनिया होइन, यसले पनि निमोनिया गराउँछ र पहिल्यै निमोनिया भएका, यसै गरी दम जस्ता रोग भएका बिरामीहरूका लागि चाहिँ यसले बढी असर गर्छ या अरूकै अनुपातमा हो?
मुख्य रूपमा हामीले यो कोभिड-19 को रिस्क फ्याक्टरहरू हेऱ्यौँ, यो रोग चाहिँ बढी हुन सक्ने सम्भावना भएका ग्रुपहरूलाई हेऱ्यौँ भने यसको मुख्य रिस्क फ्याक्टर भने एउटा चाहिँ उमेर हो।
हजुर
60 वर्ष माथिका उमेर समूहहरूलाई यो रोग हुने सम्भावना पनि बढी हुन्छ एउटा कुरा, र अर्को कुरा चाहिँ रोग अलिकति जटिल प्रकारको हुने सम्भावना पनि बढी हुन्छ।
हजुर
र बढ्दो उमेरका साथसाथै यसमा देखिएको चाहिँ एउटा मुख्य रिस्क फ्याक्टर भनेको चाहिँ ब्लड प्रेसरको रोग भएको र मुटु सम्बन्धी रोग भएका, सुगर का बिरामीहरू र तेस्रो नम्बरमा चाहिँ दीर्घ श्वास प्रश्वासका रोगीहरू पनि आउँछन्।
हजुर
दीर्घ श्वास प्रश्वासका रोग भएका मानिस, त्यसै पनि उमेर बढी भएका मानिसहरूलाई दीर्घ श्वास प्रश्वासको समस्या बढी हुने भयो र त्यसै पनि दीर्घ श्वास प्रश्वासको रोग भएका मानिसहरूलाई चाहिँ यो सार्स कोभी भन्ने इन्फेक्सनको चाहिँ रिस्क पनि बढी हुने र यसको जटिलता हुने सम्भावना पनि बढी हुने भएको हुनाले यो ग्रुपमा चाहिँ यो बढी देखिएको छ।
हजुर। यसै गरी क्षयरोग भएका बिरामीहरू र के अरे यो कोभिड-19 भएका बिरामीहरूका लक्षण पनि धेरै हदसम्म मिल्दोजुल्दो देखिएको छ, एउटा भयो। र सँगसँगै क्षयरोगसँग जोडिएर हामीले जुन बिसिजी खोप लगाउने गरेका छौँ, बिसिजीले चाहिँ कोभिड-19लाई रोकेको हो कि भन्ने खालको एक खालको हामीले चर्चा पनि सुन्ने गरेका छौँ। यो कति सत्य हो? टिबी र कोभिड-19को के अरे कोरिलेसन कस्तो छ?
अब टिबी र कोभिड-19को कोरिलेसन हामीले हेऱ्यौँ भने चाहिँ टिबी इन्फेक्सन भनेको पनि आफैमा एक किसिमको छातीको सङ्क्रमण हो र कोभिड-19 पनि छातीको एउटा सङ्क्रमण हो। यो दुइटाको बिचमा एक्युट सङ्क्रमण भनौँ, एक्युट इन्फेक्सन जुन भन्छौँ या टिबीको जुन लङ टर्म इन्फेक्सन हुन्छ, यसको चाहिँ सिधा सिधा चाहिँ अब सम्बन्ध त देखिएको छैन, त्यसबारेमा शोधहरू हुन बाँकी नै छ।
हजुर हजुर
तर मुख्य रूपमा मैले देखेको चाहिँ हामी कहाँ चाहिँ टिबीको बिरामीहरू धेरै हुने र उहाँ यस्ता टिबीका बिरामीहरूलाई चाहिँ टिबी निको भइसके पनि छातीमा विभिन्न किसिमको चाहिँ दागहरू रहने एउटा कारण, र अर्को यस्ता बिरामीहरूलाई पटक पटक टिबी भएका, निमोनिया पनि पहिले भएका मानिसहरूलाई चाहिँ छाती को चाहिँ सङ्क्रमण हुने सम्भावना बढी हुन्छ र ती सङ्क्रमणहरूमध्ये चाहिँ यो सार्स कोभी टूको सङ्क्रमण पनि हुने सम्भावना बढी देखिन्छ।
हजुर हजुर हजुर
एउटा पाटो चाहिँ हामीले त्यो हेर्नु पऱ्यो।
हजुर
र अर्को जुन यो बिसिजीको बारेमा आएको छ, यो चाहिँ अब एउटा अहिलेसम्म चाहिँ हामीले हेर्दाखेरि एउटा यो हाइपोथेसिस मात्र हो, त्यसैले यो चाहिँ अहिले प्रमाणित हुन बाँकी छ।
हजुर
बिसिजी लगाइसकेका देशहरूमा चाहिँ यो कोभिड इन्फेक्सन कम देखिएको हुनाले र त्यसको प्रकोप अलिकति कम देखिएको हुनाले विशेष गरी चाहिँ हाम्रो नजिकैको छिमेकी भारतमा र हामी कहाँ पनि नेपालमा पनि या साउथ एसियाका देशहरूमा, त्यसै गरी चिनको पनि अब सुरुमा आउँदाखेरि त 70-80 हजार चाहिँ एक नम्बरमा सबभन्दा धेरै इन्फेक्सन देखिएको, तर अहिले चिनको जनसङ्ख्याको अनुपातमा हामीले इन्फेक्सनको नम्बर हेऱ्यौँ भने चाहिँ चिन आफै पनि 8औं 9औं नम्बरमा पुगिसक्यो।
हजुर हजुर
अमेरिका, युरोपतिर चाहिँ यसको नम्बरहरू निकै धेरै बढिरहेको, चिनमा चाहिँ धेरै नै कन्ट्रोल भइरहेको हुनाले चाहिँ एउटा यो हाइपोथेसिस चाहिँ प्रतिपादन गरिएको छ।
हजुर।
बिसिजी खोपले गर्ने जुन गर्दाखेरि आउने जुन इम्युनिटी हुन्छ, इम्युन पावर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो कोभिडको सङ्क्रमण र चाहिँ कोभिडबाट हुने जटिलता कम हुन्छ। तर यो हाइपोथेसिस अहिले चाहिँ प्रमाणित नभइसकेको हुनाले त्यसको बारेमा चाहिँ अहिले यकिनका साथ भन्न अलिक गाह्रो नै हुन्छ।
हजुर। टिबी र कोभिड-19का लक्षणहरू पनि मिल्दाजुल्दा जस्तो देखिन्छन्। एज अ स्वास्थ्यकर्मी वा डाक्टरले कसरी पत्ता लगाउने यो टिबी हो वा यो के अरे कोभिड-19को बिरामी हो भनेर सुरुमा चाहिँ?
मुख्य रूपमा हामीले हेऱ्यौँ भने चाहिँ यो दुईटाको लक्षणहरू उस्तै भए पनि यो लक्षणको ड्युरेसन भन्छौँ हामीले, लक्षणको जुन जति समयको लागि देखिने हो त्यो चाहिँ अलिकति फरक छ।
हजुर
जस्तो कोभिड-19को केस डेफिनेसन जुन डब्लुएचओले दिएको केस डेफिनेसन छ, इन्फ्लुएन्जा लाइक इलनेस भन्छौँ हामीले, त्यसको केस डेफिनेसनमा के भन्छौँ भन्दाखेरि चाहिँ ज्वरो हुन्छ। अब ज्वरो त टिबीमा पनि हुन सक्ने भयो, ज्वरोको मात्रा भनिएको छ 100.4 डिग्रिजभन्दा माथि वा 38 डिग्री सेन्टिग्रेडभन्दा माथि, र साथसाथै खोकी वा सास प्रश्वासको समस्या भनेका छौँ।
हजुर
यो दोस्रो चाहिँ यसको क्राइटेरिया हो। र तेस्रो क्राइटेरियामा चाहिँ यसलाई के भनिएको छ भन्दा यो चाहिँ 10 दिनभित्र भएको हुनुपर्छ।
हजुर
त्यसैले यो सिम्टमहरू, यो लक्षणहरू चाहिँ 10 दिनभित्र देखिएका छ, पछिल्लो 10 दिन या 15 दिनभित्र देखिएको छ भने चाहिँ यो चाहिँ कोभिडको लक्षण भयो।
हजुर
जबकि टिबीको केस डेफिनेसनमा चाहिँ हामीले चाहिँ कुनै पनि खोकी जुन चाहिँ 2 हप्ताभन्दा बढी रहन्छ, खोकी चाहिँ 2 हप्ताभन्दा बढी रह्यो र त्यसका साथसाथै ज्वरो आउने साथसाथै टिबीमा पनि हुन सक्यो।
हजुर हजुर
अरू लक्षणहरू जस्तै जिउ चाहिँ थकावट हुने, वजन कम हुने, यो समस्याहरू चाहिँ टिबीमा बढी हुने गर्दछ।
हजुर।
किनकि यो चाहिँ जुन कोभिड छ, कोभिड चाहिँ एक्युट इन्फेक्सन भएको हुनाले यो चाहिँ हप्ता 10 दिनको मात्र लक्षणहरू देखिएर आउने हुन्छ, जबकि टिबी चाहिँ अलिक त्योभन्दा बढी समयको लक्षण लिएर आउने हुन्छ। यसरी चाहिँ यो दुईटा रोगलाई चाहिँ छुट्याउन सकिन्छ।
टिबीकै कुरा गर्दाखेरि हाम्रो एउटा टिबी नेपाल उच्च जोखिममा रहेको देश हो। टिबीमा अहिले पनि 1 लाखभन्दा बढी बिरामीहरू छन् भन्ने हामीले अनुमान गर्छौँ। भनेपछि टिबीको नयाँ पत्ता लाग्ने सिस्टम चाहिँ अहिले एक खालले के अरे लकडाउनले सिस्टम ब्रेक भएको अवस्था छ। यस्तो अवस्थामा टिबी भएको मान्छेले कम्युनिटीमा फैलाउने डर पनि उत्तिकै छ। यसलाई हामीले कसरी रोक्न सक्छौँ वा के गर्न सक्छौँ यस्तो अवस्थामा?
अब यसमा चाहिँ दुईवटा कुरा छ ट्युबरक्लोसिसको चाहिँ। हाम्रो अब एउटा त हाम्रो प्रोग्राम चाहिँ पहिलेदेखि नेसनल ट्युबरक्लोसिस राष्ट्रिय क्षयरोग जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ पहिलेदेखि नै चलिरहेकै छ र यो लकडाउनको बेलामा पनि चलिरहेकै छ।
हजुर
त्यसका सेवाहरू चाहिँ सम्पूर्ण चाहिँ अभाइलेबल नै छ। जस्तै हाम्रो वीर अस्पतालमा पनि चाहिँ टिबीको लागि जुन डट्स क्लिनिक छ त्यहाँ हामीले चाहिँ डिएसटिबी डिआरटिबी दुइटैको ट्रिटमेन्ट दिन्छ, त्यो पनि चलिरहेको छ।
हजुर।
जिन एक्सपर्टको जुन सेवा छ त्यो पनि चलिसकेको छ। यद्यपि यो लकडाउनका कारण चाहिँ धेरै बिरामीहरूलाई चाहिँ त्यहाँसम्म पुग्नलाई समस्या हुनसक्छ, औषधि चाहिँ पाउनलाई लिनलाई चाहिँ अलिकति समस्या हुनसक्छ, या कहिलेकाहीँ चाहिँ अस्पतालहरू पनि सबै अस्पतालहरू चाहिँ पूर्ण रूपमा नखोलिसकेका हुनाले टिबीका बिरामीहरूको चाहिँ डायग्नोसिसमा समस्या भएको हुनसक्छ।
ओहो। हजुर
त्यसैले गर्दाखेरि चाहिँ केही समस्याहरू भयो भने पनि हामीले चाहिँ हाम्रो जुन टिबीको प्रोग्राम छ त्यो प्रोग्राम को थ्रु नै चाहिँ त्यसलाई अलिकति अझ चुस्त दुरुस्त पारेर बरु अब बिरामीलाई चाहिँ औषधि अलि लामो समयको लागि दिएर पठाउन सकिन्छ, किनकि यो त प्रत्यक्ष निगरानीमा रहेर गरिने उपचार भएको हुनाले चाहिँ बिरामी पटक पटक चाहिँ नजिकको स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ।
हजुर
बरु अलिकति लामो समयलाई दिएर लकडाउनभरिको बिचमा चाहिँ गर्न सकिन्छ एउटा कुरा।
हजुर
अर्को कुरा चाहिँ लकडाउनले गर्दा सबैजना घरमै बस्ने हुनाले चाहिँ टिबीका सङ्क्रमण भएका बिरामीहरूले चाहिँ अलिकति आफ्नो घर परिवारलाई सार्ने सम्भावना बढी भएको चाहिँ हुनसक्छ।
हजुर
त्यसको लागि त मास्कको प्रयोग गर्ने, घरमा बस्दाखेरि अलिकति चाहिँ खोकी खकारको विसर्जन राम्ररी गर्ने र इन्फेक्सन कन्ट्रोलका विभिन्न उपायहरू अपनाएर त्यसबाट बच्न सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ।
हजुर। अब कोभिड-19को एउटा प्रत्यक्ष के अरे कोभिड-19को प्रत्यक्ष असर अर्को धुम्रपानसँग जोडिएको छ। जस्तो धुम्रपान गर्नेहरू बढी जोखिममा रहेको विभिन्न रिसर्च पेपरहरूले देखाएका छन्। कति बढी हो? जस्तो नर्मल मान्छेभन्दा धुम्रपान गर्ने मान्छे कति बढी जोखिममा छ कोभिड-19को?
अब यसको पनि बारेमा चाहिँ किनकि यो कोभिड-19 भनेको आफैमा एउटा नयाँ रोग हो र यो सामान्य रूपमा हामीले पछिल्लो 4 महिनादेखि मात्र यसको बारेमा चाहिँ अलिकति थाहा पाइरहेका छौँ र मुख्य रूपमा चाहिँ धेरैजसो रिसर्चहरू चाहिँ पछिल्लो महिना 2 महिनामा मात्र आएको देखिन्छ।
हजुर
त्यसैले यसको ठ्याकठ्याक्कै चाहिँ कति चाहिँ धुम्रपानसँग सम्बन्ध छ भन्ने कुराहरू चाहिँ शोध हुन अझै बाँकी नै छ। तैपनि केही पेपरहरू चाहिँ केही शोधहरूले चाहिँ दुइटै कुरा देखाएको छ। केही शोधहरूले चाहिँ धुम्रपान गर्ने मानिसहरूलाई यो कोभिड-19को जुन SARS-CoV-2 भन्ने जुन भाइरस छ त्यसको सङ्क्रमण हुने सम्भावना बढी भएको पनि देखाएको छ। त्यसका कारणहरू के हुन् भन्दाखेरि चाहिँ मैले अघि नै भने धुम्रपान गर्ने मानिसहरूलाई चाहिँ दीर्घ श्वास प्रश्वासको रोग हुने सम्भावना बढी हुन्छ र जसलाई दीर्घ श्वास प्रश्वासको रोग बढी हुन्छ उहाँहरूलाई चाहिँ यो कोभिड-19को इन्फेक्सन हुने सम्भावना बढी हुन्छ।
हजुर
आफैमा पनि धुम्रपानले चाहिँ तपाईँको रोगसँग लड्ने क्षमतालाई कम गरिदिन्छ, त्यसैले गर्दाखेरि पनि फेरि चाहिँ तपाईँलाई चाहिँ यो SARS-CoV-2को इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। त्यसैले गर्दाखेरि धुम्रपान चाहिँ SARS-CoV-2को लागि मात्र होइन, जुनसुकै छाती सम्बन्धी सङ्क्रमणको लागि चाहिँ एउटा रिस्क फ्याक्टर हो, त्यसको सम्भावनालाई बढी बढाइदिन्छ। केही शोध पेपरहरूले चाहिँ धुम्रपान गर्ने मानिसहरूमा चाहिँ अलिकति यो इन्फेक्सन कम भएको पनि देखाएको छ हेर्दाखेरि, तर त्यो पेपरहरूलाई हामीले अलिक गहन रूपमा अध्ययन गऱ्यौँ भने चाहिँ धुम्रपान गर्ने पपुलेसन चाहिँ त्यहाँनिर अलिकति अन्डर रिप्रेजेन्टेटिभ भएको मैले पाउँछु।
हजुर
त्यसैले धुम्रपान गर्ने बानी छ भने चाहिँ धुम्रपान गर्ने मानिसहरूलाई विभिन्न खाले दम सम्बन्धी रोग हुने सम्भावना बढी हुन्छ एउटा, र विभिन्न खाले सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। ती सङ्क्रमणहरूमध्ये कोभिड-19 पनि एउटा सङ्क्रमण हो जुन धुम्रपान गर्ने मानिसहरूमा बढी हुन्छ। यस्तो बेलामा चाहिँ धुम्रपान नगरेको चाहिँ नगर्न म सल्लाह दिन्छु गर्ने मानिसहरू कोही हुनुहुन्छ भने,
हजुर।
र सुरु नगर्नु भएको मानिसहरूले धुम्रपान सुरु नगर्नुभयो भने चाहिँ राम्रो।
सुर्तीजन्य पदार्थ र धुम्रपानको सिधा सम्बन्ध नसर्ने रोगसँग हुन्छ भनेको नसर्ने रोगहरू मधुमेह, के अरे यसै गरी मुटु रोगहरू, दीर्घ मृगौला रोगहरू जस्ता कुराहरू पनि हुन्छन् र श्वास प्रश्वासको रोग त तपाईँले भनिसक्नुभयो। यसले गर्दाखेरि के अरे जसलाई धुम्रपानको लत छ उहाँहरूले चाहिँ यस्तो बेला कसरी त्याग्ने वा कसरी व्यवस्थापन गर्ने त्यसलाई?
अब धुम्रपान त्याग्ने त विभिन्न विधिहरू छन्, यसका चाहिँ विभिन्न विधिहरू छन्। जस्तो हामीले चाहिँ एउटा त कोल्ड टर्की भन्ने मेथड भन्छौँ, अचानक चाहिँ एक दिन चाहिँ छोडिदिने, पहिले आफूले निर्णय गर्ने कुन दिन चाहिँ छोड्छु भनेर, र त्यो दिन निर्णय गरेको दिनबाट चाहिँ धुम्रपान पनि नगर्ने, धुम्रपान गर्ने मानिसको नजिक पनि नजाने, धुम्रपानका सम्पूर्ण चाहिँ या अरू सुर्तीजन्य पदार्थ जुन प्रयोग गर्नुहुन्छ सम्पूर्ण चाहिँ स्वरूपहरूलाई चाहिँ आफूबाट टाढा राख्ने भन्ने एउटा तरिका हुनसक्छ।
हजुर हजुर
सबैजनामा यो सक्सेसफुल हुन्छ भन्ने चाहिँ छैन, किनकि हामीले धेरै देख्छौँ हाम्रो समाजमा चाहिँ यो गरी कोसिस पनि गर्ने तर सक्दै नसक्ने मानिसहरू पनि देख्छौँ।
हजुर
उहाँहरूको लागि चाहिँ विभिन्न खाले स्वास्थ्य सम्बन्धी परामर्शहरू पनि अभाइलेबल छ, औषधिहरू पनि अभाइलेबल छ, जस्तै निकोटिन गम या प्याच पनि अभाइलेबल छ, त्यो प्रयोग गर्न सकिन्छ धुम्रपानमा सुर्तीजन्य पदार्थ छोड्नलाई।
हजुर हजुर
त्यसै गरी विभिन्न खाले चाहिँ साइकोलोजिकल ट्रिटमेन्टहरू पनि हुन्छ, कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ, त्यो गर्न सकिन्छ। विभिन्न खाले औषधिहरू पनि चाहिँ अभाइलेबल छन् यो धुम्रपान छोड्न चाहने मानिसहरूलाई र जसले चाहिँ अरू मेथडहरूबाट छोड्न सकिराख्नु भएको छैन, त्यो चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर डक्टरसँग परामर्श लिएर सुरु गर्न सकिन्छ।
विशेष गरी छाती रोग र श्वास प्रश्वास सम्बन्धी रोगको इमर्जेन्सी आउन नदिन, अहिले त के अरे अरू सामान्य अवस्था जस्तो अस्पताल आइराख्न सक्ने स्थिति छैन। इमर्जेन्सी आउन नदिनका लागि के गर्ने, पूर्व तयारी रोकथामका उपायहरू के के हुन सक्छन्?
मुख्य रूपमा अहिले धेरै बिरामीहरूले हामीलाई चाहिँ फोनबाटै चाहिँ सम्पर्क गरेर सोध्नुहुन्छ, हामी चाहिँ दीर्घ श्वास प्रश्वासको रोगी हो डाक्टर साहब, पहिलेदेखि तपाईँहरूलाई देखाइराखेको पनि हाम्रो वीर अस्पतालको फलोअपको बिरामीहरूले पनि सोध्नुहुन्छ।
हजुर
अहिले मेरो दम ठिकै छ, मैले औषधि चाहिँ लिइराखेकै छु, किनकि दमका बिरामीहरूले मुख्य रूपमा इनहेलर औषधि लिनुपर्ने हुन्छ र त्यो इनहेलर औषधिले चाहिँ उहाँहरूलाई चाहिँ राम्रो गरिराखेको हुन्छ।
हजुर ओहो हजुर
त्यसैले यस्तो बेलामा यो सङ्क्रमणको एकदम धेरै जोखिम भएको बेलामा चाहिँ हामी सबै बिरामीहरूलाई चाहिँ आफूले प्रयोग गरिरहेको इनहेलरहरू जुन औषधिहरू छ, पूर्ववत चाहिँ दीर्घरोगका लागि प्रयोग गरिरहेको औषधि र इनहेलर दमका बिरामी मात्र होइन, मुटु सम्बन्धी बिरामी, किडनी सम्बन्धी बिरामी, सबै बिरामीहरूले आफ्नो पूर्ववत औषधिहरू चाहिँ नियमित रूपमा प्रयोग गरिराख्नु पर्यो। दमका बिरामीहरूले विशेष त यदि दमको समस्या बढ्न थालेको जस्तो देखियो भने चाहिँ ती इनहेलरहरू, केही इनहेलरहरू हामीले सिकाएर पठाएका हुन्छन्, आफूलाई इमर्जेन्सीमा प्रयोग गर्ने इनहेलर भनेर पनि पठाएका हुन्छौँ, त्यो इमर्जेन्सीमा प्रयोग गर्ने इनहेलरहरू प्रयोग गर्न सकिन्छ।
हजुर
सामान्य खानपिनमा अलिकति ध्यान दिनु पर्यो, स्वास्थ्यकर खाना खाने, नियमित व्यायाम गर्ने। हुन त अब लकडाउनको बेलामा बाहिर जान अप्ठ्यारो छ, तर आफ्नै घरमा, आँगनमा, छतमा चाहिँ नियमित व्यायाम गर्ने, स्वास्थ्यकर खाना खाने, धुम्रपान मद्यपानबाट टाढा रहने र केही समस्या पऱ्यो भने, निकै इमर्जेन्सी पऱ्यो भने चाहिँ अस्पतालको इमर्जेन्सीमा आएर परामर्श लिएर औषधि मिलाउने गर्ने चाहिँ सल्लाह दिन्छु म।
हजुर। यस्तो जटिल समयमा पनि व्यस्तताका बावजुद पनि यहाँ आएर विभिन्न कुराहरू राखिदिनु भयो, जानकारी दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्द, यस्तै विविध जानकारी र संवादका साथ फेरि पनि उपस्थित हुनेछौँ। nepallive.com हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।